आउँछ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई सपना खरानी खरानी आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोटु दिनेलाई, चोखोमा
मामा भान्जा मामा भान्जा सबैले सब्सक्राइब गर्नुहोला मामा भान्जा अनलाइन टिभी।
12 छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि, बुबुको झुम्को बन्धकी राखेको, आमाले गुन्यु चोली साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। आ आ आ आ सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। धेरै नारे नारे धेरै नारे नारे धेरै नारे नाना नाना रा। आ आ आ आ तिमीले त बिर्सेछौ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोटु दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ।
यहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा ना हुआ किसी का नहीं, किसी का नहीं। ले जाए जाने का हवाएं हवाएं, ले जाए जाने का हवाएं हवाएं, बेगानी है ये बागी हवाएं हवाएं, ले जाए जाने का हवाएं हवाएं, ले जाए जाने का, ना मुझको खबर ना तुझको पता। ओ हो, ओ हो, बनाती है जो तू वो यादें जाने संग मेरे कब तक चले, इन्हीं में तो मेरे सुबह भी ढले समय ढले मौसम चले, ख्यालों का शहर तू जाने तेरी होने से ही आवाज है हमारे हक में। वही है आते जाते जो तेरा नाम ले देती है जो सदाएं, हवाएं हवाएं ना जाने क्या बताएं, हवाएं हवाएं ले जाए तुझे कहाँ, हवाएं हवाएं ले जाए मुझे कहाँ, हवाएं हवाएं ले जाए जाने कहाँ, ना मुझको खबर ना तुझको पता। ओ हो, ओ हो,
तपाईँको नाम बताइदिनुहोस् त,
मेरो नाम दिपङ्कर सेनिहाङ।
के गर्दै हुनुहुन्छ आजभोलि?
रिसेन्टली चाहिँ म त्रिभुवन युनिभर्सिटीमा मास्टर्स गर्दैछु, फर्स्ट सेमेस्टरमा छु।
फर्स्ट सेमिस्टरमा मास्टर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुन फ्याकल्टीमा पढ्दै हुनुहुन्छ?
म इङ्ग्लिस डिपार्टमेन्टमा हो, ह्युम्यानिटिजबाट।
तपाईँको स्वर, तपाईँले यो जुन गीत गाउनुभयो नि, यो पक्कै पनि तपाईँको यो आम दर्शकहरूले तपाईँको स्वरको यो बयान, तपाईँको यो क्वालिटीलाई त माने नै छन्। तपाईँ के गीत सङ्गीतलाई कसरी लैजानु भएको छ अगाडि?
गीत सङ्गीतलाई कसरी लानु भन्दा नि गीत सङ्गीत जहाँ छ म त्यहाँ छु।
योभन्दा पहिला तपाईँ यसरी गाउने मात्र हो कि कसरी आबद्ध हुनुहुन्छ यो क्षेत्रमा, कि केही गरिरहनु भएको छ, सिकिराख्नु भएको छ?
एक्चुअली मलाई कहिलेदेखि म म्युजिकमा लागेँ त्यो मलाई थाहा छैन, किनभने मलाई सानैदेखि नै म म्युजिकमै घुमेको मान्छे हो है, डुलिरहेको मान्छे, त्यही म्युजिकलाई नै लिएर अगाडि बढिरहेको छु। अहिले पनि म म्युजिक सिकिरहेको छु, गरिरहेको छु।
तपाईँको यति मिठो स्वर छ होइन, तपाईँले कतै भोकल क्लासहरू लिनु भएको छैन
मैले लिएको छु। मैले झापामा हुँदा ध्रुव पाठक सरसँग म्युजिक क्लास लिएको हो।
हो?
हजुर।
अनि आगामी दिनमा जस्तो नेपालमा जुन एउटा ठुलो ठुलो रियालिटी सोहरू भइरहेको छ नि, नेपाल आइडल जस्तो एउटा महान एउटा सो भयो, त्यसमा कुनै जाने सोच बनाउनु भएन पहिलो तपाईँको यो सिजनमा?
पहिलो दोस्रोतिर चाहिँ म आफ्नै व्यस्तताको कारणले गर्दा साथसाथै म्युजिकलाई म सिकि नै रहेको थिएँ, त्यसले गर्दाखेरि मैले आफूलाई टाइम दिन पाइनँ। अब योचोटि चाहिँ म ट्राई गर्नु।
यो नेपाल आइडलको तेस्रो सिजन अब सुरु हुनेवाला छ, त्यसमा तपाईँ पक्कै पनि पार्टिसिपेट हुनुपर्ने हामी देख्दछौँ होइन। हाम्रो महाभान्जा अनलाइनले यो एउटा तपाईँको मूल्याङ्कन गर्यो, तपाईँले कसरी लिनु भएको छ, त्यहाँ जाने सोच बनाउनु भएको छ?
हजुर, एकदमै एकदमै योचोटि चाहिँ म जाने नै सोच बनाएको छु।
हो, हस् त अन्तमा के भन्न चाहनुहुन्छ महाभान्जा अनलाइन टिभी हेर्नु दर्शकहरूलाई?
सबैजनालाई अनलाइन टिभी हेरिदिनु होला, साथसाथै भरपुर मनोरञ्जन लिइदिनु होला र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, keep watching and thumbs up भन्न चाहन्छु।
धन्यवाद।